नमस्कार साथीहरू, स्वागत छ मेरो च्यानल आइपिओ कुरा 83 को न्यू भिडियोमा। आज फेरि पनि म एउटा नयाँ जानकारी लिएर आइसकेको छु तपाईहरुको लागि। कृपया यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्न र बेल आइकन दबाउन नबिर्सिनु होला र आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला। अब साथीहरू लागौँ हामी भिडियोतिर। त साथीहरू, हिमस्टार ऊर्जा कम्पनीको आइपिओ बाँडफाँड असाढ 32 गते भएको थियो र यसको धेरै नै समय लामो बितिसक्यो, तर अहिलेसम्म डिमेट र मेरो सेयर एकाउन्टमा आएको छैन। त कहिले आउँछ यो सबै जानकारी आज म यो भिडियोमा दिनेछु। अन्तिमसम्म यो भिडियो कृपया गरेर हेरिदिनु होला। अब साथीहरू कुरा गरौँ कहिले यो डिमेटमा आउँछ र मेरो सेयरमा कहिले आउँछ र यसको कारोबार कहिले हुन्छ, सबै कुरा आज यो भिडियोमा कुरा गरौँ एकछिनपछि। हिमस्टार ऊर्जा कम्पनीको आइपिओ असार 24 गतेदेखि 27 गतेसम्म खुलेको थियो र असाढ 32 गते बाँडफाँड भएको थियो। बिक्री प्रबन्ध एक महिना अघि आइपिओ बाँडफाँड सम्पन्न भए पनि हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको सेयर अझै पनि लगानीकर्ताको डिमेट खातामा देखिएको छैन। सामान्य बाँडफाँडपछि 10-15 दिनभित्र सेयर खातामा देखिनुपर्ने भए पनि यसपटक प्रक्रिया लम्बिएको छ, जसले लगानीकर्तामा अल्मलिता सिर्जना गरेको छ। साथीहरू, अब कुरा गरौँ ढिलाइको कारण, के कारणले ढिलो भएको हो त। साथीहरू, सेयर रजिस्ट्रार एनआइसी एसिया क्यापिटलका अनुसार सेयर वितरण प्रक्रिया ढिलो हुनुमा सिडिएससी केन्द्रीय निक्षेप प्रणालीबाटै ढिलाइ भएको हो। साथै आइएसआइएनको विवाद समेत एक कारण भएको जानकारी दिएको छ। यद्यपि अब प्रक्रिया अन्तिम चरणमा पुगेको र आगामी 2 दिनभित्र सेयर लगानीकर्ताको खातामा देखिने क्यापिटलले जनाएको छ। कारोबार सुरु हुने समय कहिले हो र कहिलेदेखि सुरु हुन्छ? साथीहरू, एनआइसी एसिया क्यापिटलले सेयर सिडिएससीबाट खातामा देखिएपछि नेप्सेमा फाइल बुझाउने तयारी गरिरहेको छ। सबै प्रक्रिया सहज रूपमा सम्पन्न भएमा एक हप्ताभित्रमा नेप्सेमा कारोबार सुरु हुने अपेक्षा गरिएको छ। त साथीहरू, अब कुरा गरौँ यसको ओपनिङ रेन्ज कति हो र एक्चुली कति गतेदेखि कारोबार हुनेछ। मैले जानकारी पाएको अनुसार यसको कारोबार श्रावण 29 गते या भदौ 1 गतेदेखि हुने भएको छ। र साथीहरू, यसको ओपनिङ रेन्ज कति हुन्छ त? ओपनिङ रेन्ज नेप्सेमा कुनै पनि कम्पनीको सुरुवाती कारोबार मूल्य ओपनिङ रेन्ज सो कम्पनीको नेटवर्थ वा बुक भ्यालुको आधारमा निर्धारण गरिन्छ। हिमस्टार ऊर्जाको बुक भ्यालु 99 रुपैयाँ 17 पैसा रहेको छ। त्यसको 3 गुणासम्मको रेन्ज निर्धारण गरिने भएकाले त्यसको ओपनिङ रेन्ज 99 रुपैयाँ 17 पैसादेखि 297 रुपैयाँ 51 पैसासम्म रहनेछ। साथीहरू, जानकारी राम्रो लाग्यो भने मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथीहरू, आजको लागि यति नै, धन्यवाद।